स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling. Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका प्रवक्ता प्रभास्कर ब्लोनले पत्रकारहरुलाई सम्बोधन गर्दै भनेका छन्, गोरामुमो दार्जिलिङ ब्रान्चको बिनु सुन्दासले दिएको बयानको घोर विरोध गरेका छन्। साथै उहाँले दिएको बयान चाँडोभन्दा चाँडो फिर्ता लिनुपर्छ भन्दै घोर विरोध गरेका छन्। हेर्नुहोस् एक रिपोर्ट।
भन्दा चाँडो उहाँले आफ्नो त्यो वक्तव्य फिर्ता लिएको हुनुपर्छ, कारण उहाँको यस्तो वक्तव्यले चाहिँ हाम्रो एकतालाई तोड्ने काम हुँदैछ र हाम्रो एकतामा बाधा आउँदैछ। सामूहिक नेतृत्वमा जुन प्रकारले हामीले चलिरहेको थियौँ त्यो सामूहिक नेतृत्वमा बाधा आउने काम हुँदैछ र उहाँले आफ्नो यो बयान चाहिँ चाँडोभन्दा चाँडो वापस लिएको हुनुपर्छ। र उहाँको बयानमा किसिम कुराहरू हामी पाउँदैछौँ जसले गर्दाखेरि चाहिँ हाम्रो एकतालाई तोड्ने काम हुँदैछ। विमल दाजुलाई मात्र गोर्खाको लिडर, फादर अफ गोर्खास भनेर चिन्छ अरे, विमल दाजुलाई मात्रै चिन्छ दिल्लीले, नेताहरूले विमल दाजुलाई मात्रै चिन्छ। विमल दाजुलाई चिन्छ त्यसमा हाम्रो कुनै आपत्ति छैन, केही पनि छैन। विमल दाजुलाई भारतभरिको नेताले चिनोस्, विश्वभरिको नेताले चिनोस्, यसमा हाम्रो केही पनि आपत्ति छैन। तर विमल दाजुलाई मात्रै चिन्छ, अरूलाई चिन्दैन भन्ने जस्तो त्यो सङ्कीर्ण बयानबाजीहरू चाहिँ उहाँहरूलाई दया गरेर नगरिदिने हामी अनुरोध गर्छौँ। सुभाष घिसिङलाई चिन्दैन, विश्वले चिनेको सुभाष घिसिङलाई चिन्दैन, आरबी राई सरलाई चिन्दैन, जो एउटा सिजन पोलिटिसियन हुनुहुन्छ, दार्जिलिङको भेटरन पोलिटिसियन हुनुहुन्छ, उहाँलाई चिन्दैन। र यस्तो खालको बयानले त हाम्रो एकतामा भाँजो हाल्ने, तोड्ने काम हुँदैछ र दया गरेर यस्तो कार्यहरू नगरिदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ। र उहाँको वक्तव्यमा जुन छ 15 दिनभित्रमा गोजामुमो 1 खेमालाई लिएर केन्द्र सरकार राज्य सरकारको वार्ता हुन्छ भनेर, यो कुरोको हामी खण्डन गर्छौँ। गोजामुमो 1 जीएनएले एबीजीएललाई मात्र लिएर होइन, हामी सम्पूर्ण घटक दललाई लिएर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा चाँडोभन्दा चाँडो केन्द्रले चाहिँ ढोका खोलेको हुनुपर्छ। यो हाम्रो टेक हो। र कुनै पनि दललाई एउटालाई ठुलो एउटालाई सानो त्यो प्रकारले होइन, सम्पूर्ण घटक दललाई लिएर स्टेक होल्डर्सहरूलाई लिएर बैठक बसाएको हामी चाहन्छौँ। जीएनएफ पार्टीको टेक यो छ। र एउटा दललाई लिएर एकलकाटे नीतिमा हिँडेर चाहिँ हामी कहिले पनि आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। र दार्जिलिङ पहाडले विपुल मत दिएर एमपी र एमएलएको इलेक्सन जिताएको चाहिँ तपाईँ हाम्रो अनुहार हेरेर होइन, तर गोर्खा एकता देखेर चाहिँ यसपालि चाहिँ निश्चय नै के हुन्छ होला भनेर जनताले आश गरेर हामीलाई विपुल मतले विजय गराएको हो। र अब पनि एक्लै हिँड्ने कोसिस गऱ्यौँ भने चाहिँ एक्लै हिँड्दा कहाँ पुग्यो तपाईँहरू आफै निहाल्नुहोस्। एक्लै हिँड्दा घरबाट बाहिर हुनुभयो, घरदेखि बाहिर हुनुहुन्छ अहिले, यो कुरो बुझ्नुहोस्, निहाल्नुहोस् र एक्लै हिँड्ने काम नगरिदिनुहोस्, गोर्खा एकतामा भाँजो हाल्ने काम नगरिदिनुहोस्। र जीएनएफ पार्टीको टेक छ कि हामी चाहिँ सम्पूर्ण घटक दलहरूलाई लिएर चाहिँ केन्द्रले चाँडोभन्दा चाँडो वार्ताको ढोका खोलेको हुनुपर्छ। यो हाम्रो टेक हो। एउटा दललाई चेपेर अरू दललाई फ्याँक्ने काम गर्नु हुँदैन। यसमा बिनु सुन्दासज्यूले चाँडोभन्दा चाँडो उहाँको यो जुन वक्तव्य छ त्यो वापस लिएको हुनुपर्छ र हाम्रो एमपी राजु विष्टज्यूले पनि क्लियर गरेको हुनुपर्छ, उहाँकोबाट पनि स्पष्टीकरण आएको हुनुपर्छ कि बीजेपीले चाहिँ के चाहेको, के केन्द्र सरकारले के चाहेको, उहाँहरूलाई अलग्गै लिएर गर्नु चाहेको हो कि घटक दलहरूको भूमिका के छ यसमा एमपीको पनि हामी क्लियरिफिकेसन सुन्न चाहन्छौँ। र दया गरेर हामी सम्पूर्ण घटक दल, हामी जति घटक दलहरू छौँ हामी सबै एक भएर गोर्खा एकतालाई कायम राखौँ र यो प्रकारको कार्यकलापले चाहिँ हाम्रो एकतालाई तोड्ने काम हुन्छ र एकता तोड्ने काम चाहिँ दया गरेर कसैले पनि नगरिदिने हामी विनम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।